Hello guys, welcome back to my channel. सबैजना नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज शनिबारको दिन म जाँदैछु कन्सर्ट्स। पोखरामा चाहिँ कन्सर्ट हुँदैछ ब्याक टु नाइन्टिजको। सो त्यसमा चाहिँ डिमर्चा, कन्दरा लगायत अरू ब्यान्डहरू पनि हुनुहुन्छ। सो अरू चाहिँ कुन हुनुहुन्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ पुरै चाहिँ थाहा भएन। सो म त्यही कन्सर्ट हेर्न जाँदैछु। सो कन्सर्टको चाहिँ पास चाहिँ हाम्रो स्टेसन गैरापाटन आयुष दाइले चाहिँ मलाई मिलाइदिनु भएको छ। सो त्यो उहाँको लागि चाहिँ धेरै धेरै धन्यवाद है गाइस। सो म जाँदैछु अहिले ठ्याक्कै पोखरा प्रदर्शनी केन्द्रमा। सो यहाँबाट चाहिँ अहिले म ठ्याक्कै महेन्द्र पुल, सो यो चाहिँ महेन्द्र पुल हो। सो ठ्याक्क लगभग अहिले 5:45 भएको छ। कार्यक्रम चाहिँ 5 बजीबाट स्टार्ट हुने हो। सो म चाहिँ 6 बजी जाँदैछु। अब दोकानमा अलिकति बिजी भयो आज। सो गाइस त्यहाँको भिडियोहरू हजुरलाई म देखाउनेछु। सो अब पुरै गीतहरू त देखाउन मिल्दैन, पक्कै कपिराइट लाग्छ है। सो पुरै देखायो भने चाहिँ कपिराइट लाग्छ। जो थोरै थोरै क्लिपहरू चाहिँ म बनाउन कोसिस गर्नेछु। अब मानिसहरू कतिको भिड हुन्छ आज। ब्याक टु नाइन्टिज पोखरा, पोखरालाई चाहिँ एकदमै सङ्गीतमय बनाउने चाहिँ उहाँहरूको यो चाहिँ प्रयास हो। सो हजुरहरू पनि अब यही भिडियो हाल्दा त तपाईँहरूले त हेरिसक्नु भएको हुनुहुन्छ होला सायद, तपाईँहरू कति त्यहाँ हुनुहुन्छ होला सायद। सो हामी उहीँ भेट्नेछौँ गाइस। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो अँध्यारो भइसकेको छ अब। सो जाँदैछौँ। डिमर्चा ब्यान्ड चाहिँ मलाई एकदम मनपर्ने ब्यान्ड पनि हो। सो उहाँहरू आउनुभएको भएर पनि म जाँदैछु। उहाँहरूको पनि आज कन्सर्ट रहेको छ। सो त्यस कारणले पनि म जाँदैछु। सो म चाहिँ पोखरा प्रदर्शनीमा चाहिँ आइसकेको छु। भिड चाहिँ निकै छ। पार्किङ चाहिँ कहाँ गर्ने हो? पार्किङ पाउन गाह्रो छ जस्तो छ। डेन्जर छ है भिड है, भिड त डेन्जर छ त। ल लाइन चाहिँ यहीँबाट सुरु भइसकेको छ है, पासको मात्र लाइन चाहिँ।
अब केही मिनटमा नै हामी यो कार्यक्रमलाई सुरुवात गर्दैछौँ। निकै लामो कसरत र निकै लामो मेहनतपछि आज हामी पोखराको प्रदर्शनी केन्द्रमा यहाँहरूको यो भव्य र सभ्य सहभागितामा आज यो कार्यक्रमलाई हामी सुरुवात गर्दैछौँ। विशेष गरेर 90का दशकका जुन ब्यान्डहरू रहेको थियो ती ब्यान्डहरूलाई एकसाथ उतार्ने यो एउटा ऐतिहासिक कार्यक्रम आज हामी गर्न लागिरहेका छौँ र यो ऐतिहासिक कार्यक्रमको साक्षी बस्न आउनुभएका तपाईँ सम्पूर्ण पोखरेलीहरूलाई म सलाम व्यक्त गर्न चाहन्छु। म यस कार्यक्रमका सञ्चालक सञ्जय मल्ल। कार्यक्रममा हामी सातवटा ब्यान्डलाई एकसाथ प्रस्तुत गर्दैछौँ। ती सातवटा ब्यान्डमा रहेको छ the Vagabond, the Deurali band, ब्रोसिस ब्यान्ड, लेकाली, मध्यान्ह, डिमर्चा र कन्दरा ब्यान्ड हामी सक्छौँ। यसै गरी प्रमुख प्रायोजकको रूपमा हामीसँग नेपाल टेलिकम रहेको छ। प्रायोजकमा एनसेल, प्रायोजकमा कृषि विकास बैङ्क, प्रायोजकमा वर्ल्ड लिङ्क प्राली, नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी, त्यसै गरी उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी।
अँध्यारो भयो तर केही देखिएन।
मजा आइरहेको छ होइन? ओके, मलाई पनि एकदम मजा आइरहेछ, एकदम मजा। पपमा पनि गाएको छ डिमर्चाले अहिलेसम्म 5वटा एल्बम खैला बेला हुँदैन, 1 2 3 भनिदिने हो, झ्याम्म झ्याम्म र कोही सकिने, यो अलिकति अनौठो प्रकारका गीतहरू गाउनको लागि डिमर्चा खपिस छ र नचाउन पनि खपिस छ। Let's welcome D.